सुहागरात भन्ने हुन्छ नि त्यो एउटा होइन, त्यो चाहिँ एकदम धेरै त्यसले महत्त्व राख्ने गर्दछ विवाहमा होइन।
हजुर।
यसमा तपाईँहरूको त्यसको अनुभव चाहिँ कस्तो रह्यो क्या सुहागरातको, यानि कि विवाहको पहिलो दिन कस्तो रह्यो, अनुभव अलिकति खुलेर बताइदिनुहोस्।
कहिलेकाहीँ फोन गरिरहन्छु कि होइन, कल चाहिँ गर्दिनँ।
अझै अझै ओ my God है, भनेपछि केटीहरू पुरा लाइनमा क्यु लाग्छन् है तपाईँहरूले भनेपछि,
अहिले उसकै बिहे भइसकेछ।
हजुर, त्यसै भन्नु छन्
अझै पनि छन्
अझै पनि छ टिकटकमा कति लाइभ जाँदा पनि कतिलाई अहिले भनिरहन्छ उसलाई होइन, मलाई चाहिँ रिस उठिहाल्छ।
अझै पनि।
पुरै।
मलाई एकदम
यसरी तपाईँहरू एउटा किस गरिदिनुहोस् न दर्शक श्रोताले देखाउनु हुन्छ नि।
अब किसै त गरेँ गर्ने पनि छैन होइन, अब हुन्छ।
हजुर, एकताल किस गरिदिनु न दर्शक श्रोताले देखाउनु, किनभने माया होइन, माया चाहिँ नि आउनु त देखाएर, हजुर हजुर हुन्छ, माया लुकाएर मात्रै पनि हुँदैन, देखाएर मात्रै पनि हुँदैन।
अब लिस्टमा त होइन मलाई गाह्रो।
हुन्छ, एकदम धेरै यो।
हाम्रो चाहिँ फेसबुक मार्फत भेट भएको है।
ए हजुर हजुर
अनि अब फेसबुकमै कुरा हुँदा हुँदै नम्बर सेयर गरियो, अनि त्यहाँबाट फेरि मनको कुरा पनि सेयर गर्न थालेपछि हाम्रो लभ परेको भनौँ।
हजुर, कति समय अगाडिको कुरा हो यो?
यो चाहिँ
यो चाहिँ अब
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज मैले एकदमै दुईजना विशेष अतिथि लिएर उपस्थित भएको छु र यो एकदमै अनौठो जोडी जो चाहिँ नि माया प्रेमपछि अहिले विवाह बन्धनमा पनि बाँधिसक्नु भएको छ र यो जोडीको प्रेम कथा अनि उहाँहरूको आफ्नै व्यथा सुनेर तपाईँ एकदमै रोचक अनि एकदमै इन्ट्रेस्टिङ छ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म मजाले हेरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। म तपाईँहरूमा रुपक गिरी र अनुभब दर्जीको यो वास्तवमा यो उदाहरण, यो जोडीलाई लिएर उपस्थित भएको छु। यो केटा केटा, केटी केटी या चाहिँ समलिङ्गी जोडी भनेर पनि यति बेला चाहिँ सञ्चार माध्यममा अनि सामाजिक सञ्जालतिर देख्न सकिन्छ र समाजमा एउटा चलेकै एउटा रीति पनि हो। दुवैजनालाई स्वागत गर्न चाहन्छु म।
हस् धन्यवाद।
हजुर, स्वागत छ तपाईँहरूलाई पनि, धन्यवाद।
के छ, निकै खुसी देखिनु भएको छ, कस्तो छ, कसरी चलिरहेको छ दिनचर्या?
ठिकै चल्दैछ, राम्रै चल्दैछ। अब भन्नुपर्छ यस्तै।
हजुर
खुसी नै छौँ एकअर्कासँग, एकदम राम्रो छ भनौँ
हजुर, तपाईँ को चाहिँ रुपक, को चाहिँ अनुभब?
म चाहिँ रुपक, ऊ चाहिँ अनुभब।
म चाहिँ।
अनुभब भनेपछि भेट भएको तपाईँहरूको पहिलो चिनजान भएको कहाँबाट हो, त्यहीँबाट सुरु गरौँ होइन, कताबाट सुरु गरौँ?
हजुर,
हाम्रो चाहिँ फेसबुक मार्फत भेट भएको है।
ए हजुर हजुर
अनि अब फेसबुकमै कुरा हुँदा हुँदै नम्बर सेयर गरियो, अनि त्यहाँबाट फेरि मनको कुरा पनि सेयर गर्न थालेपछि हाम्रो लभ परेको भनौँ।
हजुर, कति समय अगाडिको कुरा हो यो?
यो चाहिँ
यो चाहिँ अब अहिले आजभन्दा 2 वर्ष अगाडि भनौँ न, कुराकानी सुरु भएको चाहिँ 2 वर्ष हो होइन।
2 वर्ष।
रिलेसन
अनि कति समयमा चाहिँ तपाईँहरू बिचमा विवाह सम्पन्न भयो?
हामीले अब फेसबुकमा भेटेर कुराकानी सुरु गरेको चाहिँ 7 महिनापछि हो होइन, अहिले चाहिँ 1.5 वर्ष भयो।
हजुर हजुर, फेसबुकमा पनि त एउटा केही रहस्य होला, कसरी भेट्नुभयो त्यतिखेर त ढ्वाङ्ग त भेट्नु भएन होला होइन?
होइन, यत्तिकै अब चलाउँदै चलाउँदै जाँदा अब उसको फ्रेन्ड रिक्वेस्ट आयो, अनि मैले एक्सेप्ट गरेँ।
हजुर
त्यसपछि अब कुरा हुँदै गयो। सुरुमा चाहिँ अब दाजुभाइ जस्तो कुरा गरिँदै थियो, अनि पछि गएर बिचमा चाहिँ अब कुरो मिल्दै गएपछि अनि उसले नम्बर माग्यो, अनि कल पनि फर्स्ट उसले नै गरेको थियो।
हजुर, ए हजुर,
अनि राम्रै बोल्दै थियौँ, बोल्दा बोल्दै अब पछाडि फेरि बिचमा फेसबुकमा च्याट हुँदै जाँदाखेरि चाहिँ अनि अब यस्तो यस्तो हामी एकअर्का चाहिँ एकदम मिल्ने खालको भयौँ होइन। अनि त्यहाँबाट अनि दुवैजना अब अहिलेसम्म साथमा छौँ भनौँ न, त्यही फेसबुकको माध्यमबाट।
ए भनेपछि तपाईँले चाहिँ के सोचेर होइन उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो सुरुमा?
अब त्यतिखेर त यस्तो थियो होइन, अब मैले फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ अब त्यो सोचेर भन्दा पनि अब मेरो नयाँ आइडी थियो बल्ल खोलेको होइन।
हजुर,
अनि अब त्यतिखेर त अब फ्रेन्ड रिक्वेस्ट पठाउने क्रममा नै उहाँलाई अब त्यो चिनेको पनि होइन, जानेको पनि होइन, त्यो अब गएको फ्रेन्ड रिक्वेस्ट मात्रै होइन। तर पहिलो मेसेज चाहिँ मलाई उहाँले गर्नुभएको थियो होइन। अनि अब पहिलो मेसेज त हेलो भाइ भनेर आएको थियो होइन।
के आएको थियो पहिलो म्यासेजमा? ए अँ
त्यसपछि बोल्दै गएपछि चाहिँ अनि अब एकअर्काको फिलिङ्स अब सेम भयो नि त, अब कुराहरू सबै मिलेपछि अब उसको इच्छा मेरो इच्छा एउटै मिलेपछि चाहिँ अनि पछि गएर नम्बरहरू सेयर भएपछि कुरा गरेपछि चाहिँ अनि त्यस्तै कुरा गरेको 1-2 महिनापछि चाहिँ उहाँले प्रपोज गर्नुभएको फर्स्ट टाइम चाहिँ होइन।
ए अँ
अनि त्यसपछि केही समयको ग्यापपछि मैले पनि एक्सेप्ट गरेँ।
ए हजुर
अनि त्यही हो, 6-7 महिनासम्म कुराहरू गरेपछि चाहिँ अनि पछि अनि रिलेसनमा बसेको।
ए हजुर, भनेपछि 6-7 महिनापछि तपाईँहरू रिलेसनमा बस्नुभयो, त्यसपछि बिहा पनि सम्पन्न भयो। हुन्छ नि एउटा चाहिँ पहिचान चाहिँ कसरी भयो, सेम सेम तपाईँहरू होइन, एकअर्का एकले अर्काको मर्म बुझ्ने, एउटा चाहिँ नि फिलिङ्सहरू बुझ्ने भनेर पहिचान चाहिँ कसरी गर्नुभयो र प्रपोज गर्नुभयो तपाईँले?
पहिचान भन्दा नि अब फेसबुकमा कुरा हुँदाखेरि मनको कुरो सेयर हुने कुरो भयो। अनि त्यसपछि अब उसले पनि मलाई केटीप्रति कुनै इन्ट्रेस्ट छैन, मलाई नि केटा नै मनपर्छ भन्यो।
ए हजुर,
अनि उसको र मेरो फिलिङ एउटै भयो कि अब मलाई नि केटीप्रति कुनै इन्ट्रेस्ट छैन मैले नि भनेँ। अनि अब त्यसपछि अनि कुरो सुरु भएको त्यहाँबाट।
हजुर हजुर। अहिले पहिलो भेटको कुरा गरौँ न, कस्तो भयो? अलिकति रमाइलो भयो कि कस्तो भयो? अलिकति बताइदिन्छु दर्शक श्रोतालाई।
पहिलो भेट चाहिँ अब पहिलो भेट होइन, अब अलिकति डर पनि लागेको थियो, लाज पनि लागेको थियो होइन।
कहाँ भेट्नु भएको थियो, कस्तो भयो? हजुर
पहिलोचोटि चाहिँ खासमा चाहिँ म चाहिँ काठमाडौँ बस्छु नि त, अनि उहाँ चाहिँ झापामा बस्नुहुन्थ्यो।
हजुर
त्यसपछि सानो यहाँ तिहारको प्रोग्राममा चाहिँ मलाई काठमाडौँबाट यहाँ डान्समा बोलाउनु भएको थियो क्या।
हजुर
अनि त्यही आउने क्रममा चाहिँ हामीले फोनबाटै अनि अब हामी यति दिन भयो बोलेको होइन, एउटा बेस्ट फ्रेन्ड जस्तै थियौँ नि त हामी होइन। हाम्रो अब हामीसँग अब केही पनि कुराहरू लुकेको थिएन होइन, सबै कुराहरू सेयर भइसकेको थियो। अनि त्यसपछि भेट्ने नै भन्ने निर्णय गरेपछि चाहिँ अनि यहीँ डान्सको कार्यक्रममा झापा आउँदाखेरि चाहिँ उहाँले मलाई भेट्न आउनुभएको थियो होइन। उहाँ चाहिँ बिर्तामोड, खासमा बिर्तामोड हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, म चाहिँ गौरव आएको थिएँ।
हजुर हजुर
अनि त्यतिखेर अनि उहाँले मलाई भेट्न आउनुभएको थियो। पहिलो भेट त अब त्यही हो होइन, अब डर पनि लागेको थियो, लाज पनि लागेको थियो, तर एक्साइटेड पनि धेरै थियौँ, खुसी पनि थियौँ होइन, एकअर्कालाई भेट्न पाउँदाखेरि, बोल्न पाउँदाखेरि।
हजुर हजुर। पहिलो भेटमा चाहिँ कतिसम्म खुल्नुभयो तपाईँहरू, के के कुराहरू सेयर भयो?
सबै कुरै सेयर भयो भन्नुपर्छ
अब आधीभन्दा बेसी त
ए
आधीभन्दा।
फेसबुकबाटै भइसकेको थियो होइन।
हजुर हजुर
त्यतिखेर भेट्दा चाहिँ मौन नै हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै बोल्नु भएन होइन। अनि मैले चाहिँ उहाँलाई अब म यस्तो छु होइन, अब मलाई देखिहाल्नुभयो, अब तपाईँलाई के लाग्छ, प्रपोज त गर्नुभयो होइन, अब रियलमा भेट्दा कस्तो लाग्छ, फेसबुकमा फोटो मात्रै हेरेर हुँदैन। अनि त्यसपछि उहाँले मलाई भेटेपछि अनि त्यतिखेर चाहिँ गम्भीरै हुनुहुन्थ्यो, त्यस्तो केही बोल्नु भएन होइन। अनि पछि अर्कोचोटि फेरि भेट्न आउनुभयो त्यही ठाउँमा, अनि चाहिँ अब हुन्छ नि कुराहरू सबै सेयर।
हजुर। लगभग तपाईँहरू 2 वर्षको अब एक प्रकारको चाहिँ तपाईँहरू सम्बन्धमा रहिसकेपछि, मनका कुराहरू आदान प्रदान भइसकेपछि विवाह बन्धनमा बाँधिने अन्तिम निर्णय चाहिँ कसरी लिनुभयो होइन? परिवारबाट सपोर्ट थियो कि थिएन? साह्रो गाह्रो होला, किनभने अशिक्षित नेपाली समाज होइन, अझै पनि चाहिँ यो हेर्नलाई हेर्ने दृष्टिकोणहरू धेरै अन्धविश्वासहरू छ यहाँनिर, धेरै कुराहरूले चाहिँ गाह्रो बनाउन सक्छ। के थियो अवस्था साह्रो गाह्रो?
त्यस्तो अप्ठ्यारो त हामीलाई के भएन भने हाम्रो किनभने परिवारबाट सपोर्ट भएरै हामीले अब विवाह बन्धनमा बाँधिने निर्णय गरेका हौँ।
हजुर
फर्स्ट अफ अल हाम्रो मम्मीले, मेरो चाहिँ मम्मीले, मैले मम्मीलाई कुरा सेयर गर्दाखेरि सुरुमा चाहिँ अलिकति अकमकाउनु भयो। त्यसपछि पछि गएर फेरि अब तिमीहरूको खुसी नै हो, तिमीहरू जेमा खुसी हुन्छौ त्यसै गर नि त भन्नुभयो मलाई।
हजुर
अनि त्यसपछि हामीले एकअर्कालाई विवाह बन्धनमा बाँध्ने निर्णय गऱ्यौँ।
हजुर। तपाईँको चाहिँ परिवारबाट कस्तो फिडब्याकहरू आइरहेछ?
अब मेरो चाहिँ अब यस्तो होइन, अब सुन्दाखेरि चाहिँ अब मैले त खासमा भन्न चाहिनँ होइन घरमा, किनकि अब मेरो चाहिँ ड्याडी मम्मी हुनुहुन्न होइन, मेरो चाहिँ म चाहिँ अङ्कल आन्टीको घरमा बसेर पढेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि त्यो अवस्थामा फेरि अब अङ्कल आन्टीको अलिक कडा नि त, अनि त्यो कुरा चाहिँ मैले भन्न सकेको थिइनँ क्या। अनि भन्छु भन्छु भन्दा पनि त्यो कुरा चाहिँ मनमै रह्यो।
हजुर
तर मैले पछि चाहिँ अनि जब उसको र मेरो अब डिप लभ पऱ्यो नि त, त्यसपछि त अब हामी अब हुन्छ नर्मल भाषा भन्दा एकअर्का बिना बाँच्नै नसक्ने भयौँ भनौँ टिनेजको बेलामा होइन।
हजुर
अनि त्यसपछि मैले अनि जे हुन्छ हुन्छ भनेर अङ्कल आन्टीसँग कुरा सेयर गर्दा चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ राम्रो थिएन क्या।
हजुर
उहाँहरूले चाहिँ मलाई गाली गर्नुभयो, अब कति घरसम्म अब कराउनु भयो, यस्तो हुँदैन ह्यान त्यान भन्ने कुराहरू गर्नुभयो नि त। अनि त्यसपछि मैले सकेसम्म त कन्भिन्स गर्ने कोसिस गरेँ होइन।
हजुर
अनि त्यसपछि पनि नबुझेपछि चाहिँ अनि उहाँको फ्यामिलीबाट चाहिँ के भन्नुभयो भने मम्मीले उहाँको फ्यामिलीलाई सुरुमा त एक्सेप्ट गर्न गाह्रै मान्नुभयो, तर पछि सबै कुरा भनेपछि मम्मीले सोच्नुभयो सायद होइन, आफ्नो छोराछोरी खुसी होइन। त्यसपछि उहाँको मम्मीले ठिक छ, तिमीहरू दुईजना एकअर्कालाई माया गर्छौ भने तिमी आऊ न त मेरो छोरासँग बस, मेरै घरमा बस भनेर कुरा गरेपछि मैले मेरो घरमा चाहिँ भन्दाखेरि एक्सेप्ट नगरेपछि मैले मेरो घरमा चाहिँ म उहाँबाट भागेर आएँ होइन। मैले उहाँ इन्फर्म गराइनँ कसैलाई पनि होइन, कसैलाई कुरा नसरिकन सेयर नगरिकन सबैजना नभएको बेलामा म अनि भागेर आएँ।
हजुर हजुर।
अनि त्यसपछि नै हामी बिहा बन्धनमा बाँधेको छ।
अब मैले अघि पनि भनिसकेको छु, नेपाली समाजले हेर्ने दृष्टिकोण अझ पनि त्यो एकदम धेरै सानो न्यारो माइन्डको छ होइन, अशिक्षित नेपाली समाज। अनि कतिपय ठाउँमा तपाईँहरूलाई गाह्रो पनि होला होइन, कतिले चाहिँ हेला गर्ने, कतिले चाहिँ कुरा काट्ने, त्योहरू भउनु सकेको छैन। हुन त अब आफ्नो आफ्नो जीवनको आफ्नै आफ्नै कथा व्यथाहरू हुन्छ।
अब त्यो भनौँ न अब हेला गर्ने भनेर सङ्घर्ष धेरै थियो होइन।
हजुर।
अब सुरुमा त फ्यामिलीसँग पनि सङ्घर्ष गऱ्यौँ, आफ्नै मान्छेसँग पनि कति कुराहरूलाई चाहिँ अब सम्झाउन बुझाउन सकिएन होइन, किनकि नौलो कुरा थियो त्यही माथि। त्यसमाथि अनि अब एउटा केटा भएर केटाले मन परायो केटालाई भन्दा सुन्दाखेरि चाहिँ अलिकति रिसाउने टाइपको पनि हुनुहुन्थ्यो होइन।
अप्ठ्यारो मान्ने हो।
त्यसपछि त अनि त्यही कुरालाई चाहिँ लुकाएर हामी एक वर्षसम्म बस्न बाध्य भयौँ क्या, किनकि अब म उसको घरमा आइसकेपछि पनि उसको घरमा पनि गाउँ हुन्छ होइन, गाउँको मान्छेहरू हुन्छ, उहाँहरूले चाहिँ कतिले क्वेसन गर्नुहुन्थ्यो, यिनीहरू यसरी हिँड्छ, यिनीहरूसँगै बस्छ, को हो, कहाँबाट आएको भन्दाखेरि चाहिँ हामीले दाजुभाइ हो भनेर अनि अब ठुलो मम्मीको छोरा यताउति भनेर चाहिँ सँगै बसेको थियौँ होइन।
हजुर हजुर
त्यसरी बस्दा पनि अब यस्तो हो नि त, एकअर्कालाई माया गरेपछि त हामी अब बाटोमा हिँड्दा टाढिएर हिँड्न सक्दैनौँ, घरमा बस्दा टाढा टाढा बस्न सक्दैनौँ होइन, सबै कुरा सेयर भएपछि हामी क्लोज भएर हिँड्न खोज्छौँ नि त। त्यतिखेर चाहिँ क्वेसनहरू हुन्थ्यो क्या, धेरै क्वेसनहरू हुन्थ्यो। अनि त्यो कुरालाई चाहिँ अनि सम्झाउन सकिँदैन थियो भनौँ न मान्छेहरूलाई। त्यसपछि हामीले त्यो सम्बन्ध रिलेसन लुकाएर अनि आजसम्म चाहिँ यो आजभन्दा एक वर्ष अगाडिसम्म चाहिँ रिलेसन लुकाएरै अगाडि बढाएको थियौँ होइन। अनि अहिले भर्खर मात्रै भयो हामी सबैसँग खुलेर आएको छ।
हजुर हजुर। तपाईँको केसमा के थियो?
त्यस्तै हो, उसले भन्यो त अब सेम, अब एउटै सँगै बसेपछि
सेम हो, सेम हो। अहिले बिहे गरिसकेपछि चाहिँ के छ, समाजले हेर्ने, घरबेटीहरूले हेर्ने होइन, त्यो उहाँहरूको दृष्टिकोण कस्तो छ?
सोसाइटीमा त अब एक्सेप्ट गर्न गाह्रै हुन्छ होइन।
हजुर हजुर,
अब परिवारले त एक्सेप्ट गर्नुभएको छ, अब यहाँको सोसाइटीहरूले पनि त्यति साह्रो त अब एक्सेप्ट त गर्नु भएको छैन, र पनि अब हाम्रो परिवारबाट के अरे स्वीकृत भइसकेपछि अब यहाँ सोसाइटीको त अब खासै केही भन्ने अब यो आएन त, अधिकार भएन। अब अनि अब सोसाइटीमा धेरै मान्छे हुनुहुन्छ, कति मान्छेले हामी सपोर्ट गर्छौँ पनि भन्नुभएको छ, कति मान्छेले त्यस्तो हुँदै हुँदैन, यो हुनै नसक्ने कुरा भन्नुहुन्छ।
हो हो, हजुर। भनेपछि हजुर, तपाईँहरूको यो सम्बन्ध कहिलेसम्म होला रहला त के भन्नुहुन्छ तपाईँहरू?
अनि अब त्यो त अब हामी जहिलेसम्म हामी बाँच्छौँ तहिलेसम्म नै हुन्छ हाम्रो चाहिँ।
कहिलेसम्म भनेर त्यो डेट फिक्स सकेसम्म त एकअर्कालाई अब छोड्ने त छैन नै होइन, किनकि अझै धेरै पहिलेको भन्दा पनि अझै धेरै हामी अलिक स्ट्रङ छौँ अझै होइन, हाम्रो मायाको चाहिँ अलिक अझै धेरै नै पावर छ भनौँ अहिलेसम्म चाहिँ। अब पछि गएर त्यो छुट्ने भन्ने चाहिँ छैन होइन, त्यो चाहिँ छैन मनमा भनौँ न, छुट्ने चाहिँ कोसिस
हजुर, अब भइपरि आयो, समय परिस्थिति नै आयो भने त त्यो भन्न सक्दैन, नभए तपाईँहरू एकअर्काको तर्फबाट नमरिन्जेलसम्म सँगै बाँच्ने, सँगै मर्ने, हजुर, सँगै बाचा गरिसक्नु भएको छ।
सकेसम्म त त्यो हुँदैन, अब भइहाल्यो भने पनि
हजुर
अब अलिकति अगाडितिर जाउँ, मैले भनि पनि सकेँ होइन, त्यो हुन्छ नि, तपाईँहरूलाई कसरी थाहा भयो कि म चाहिँ यस्तो रहेछु भनेर?
हजुर।
कति समयको अन्तरालमा, कति वर्ष पुग्दै गर्दा थाहा भयो?
मलाई चाहिँ म कक्षा 8मा पढ्थेँ है, त्यतिखेर म लगभग लगभग 14 वर्षको थिएँ होला सायद है।
हजुर हजुर, कस्तो भएको थियो?
त्यतिखेर होइन, त्यतिखेर कस्तो भयो भन्दा पनि पढ्दै जाँदाखेरि अब त्यतिखेर फेसबुकको भर्खर उयो निस्केको थियो, मोबाइल पनि भर्खर भर्खर पाएको हामीले। अनि अब फेसबुक चलाउँदै जाँदा अब त्यस्तै सोसियल मिडियामै मैले त्यस्तै खालको अब सम्बन्धहरू देखेँ है, मान्छेहरू भेटेँ, सम्बन्ध भएको मान्छेहरू देखेँ है।
हजुर हजुर हजुर
अनि त्यहाँबाट त्यसपछि अब मलाई पनि त्यस्तो अगाडिदेखि नै त्यहाँ त्यतिखेर त्योभन्दा अगाडि नै केटीहरूप्रति अलिक आकर्षित नहुने त्यस्तो हुन्थ्यो, केटाहरू देख्दा अलिक मनपर्ने हुन्थ्यो है।
हजुर
अनि अब त्यो चाहिँ मैले राम्रोसँग बुझेको थिइनँ। अनि पछि गएर फेसबुकको माध्यम अब ओपेरा मिनी यस्तो यस्तो हुन्छ नि एपहरू, त्यसबाट हेर्दै जाँदाखेरि चाहिँ पछि गएर चाहिँ म चाहिँ यस्तो पो रहेछु है भन्ने मैले चाहिँ आफैले अब उयो गरेँ, फिल गरेँ है।
हजुर हजुर, फ्यामिलीलाई पनि थाहा भयो होला होइन पहिलोपटक?
अनि पछि गएर अनि अब उसँग भेट भयो। त्यतिखेर मैले भनेको थिइनँ।
फ्यामिलीलाई चाहिँ कहिले थाहा भयो पहिलोपटक?
जब मैले उसँग कुरा गर्दै गएँ, उसँग रिलेसन राख्ने, फोनमा बोल्ने, राम्रोसँग कुरा गर्ने भएँ, अनि त्यसपछि चाहिँ अनि मम्मीलाई मैले भने हो, फ्यामिलीलाई सुनाएको हो।
हजुर,
अनि त्यसपछि मम्मीले अब एक्सेप्ट गर्नुभयो पछि गएर।
तपाईँको?
मेरो चाहिँ अब कहिले थाहा भयो भन्छु म।
हजुर
अब मेरो त हुन त सानैदेखि नै त्यो त हुन्थ्यो होइन, अब छोरी मान्छेभन्दा पनि छोरा मान्छेसँग बेसी इन्ट्रेस्ट हुने होइन, अब अलिक क्लोज हुन मन लाग्ने त्यस्तो हुन्थ्यो।
हजुर
तर एक्चुली अब मैले चाहिँ उहाँसँग रिलेसनमा हुँदासम्म पनि मैले त्यो चाहिँ म चाहिँ अब LGBTIQ अन्तर्गत चाहिँ म यो ठाउँमा चाहिँ म पर्छु, म चाहिँ यस्तो रहेछु, मेरो फ्यामिलीले यसरी बुझिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई भइसके थाहा थिएन होइन। जे होस् मलाई एउटा केटा मान्छे मनपर्ने रहेछ भन्ने चाहिँ हुन्थ्यो, तर त्यस्तो थाहा थिएन। तर पछि अब सोसियल मिडियाहरूबाट नै मैले थाहा भएपछि उहाँले पनि सम्झाउनु भयो है हामी यस्तो हो भनेर, अनि मात्रै थाहा भएको मलाई चाहिँ।
हजुर हजुर,
सानोमा त हुन्थ्यो, हुन त सानोमा केटीहरू भन्दा नि केटाहरूसँग नै बेसी क्लोज हुन मन लाग्ने हुन्थ्यो नि त।
हो हो। हजुर, तपाईँलाई त्यो चाहिँ केटीप्रति, त्यो महिलाप्रति चाहिँ नि त्यो फिलिङ्स हुँदैन, आकर्षण हुँदैन होइन, इमोसन हुँदैन भनिन्छ नि, खासमा के कारणले जस्तो लाग्छ अब केटा केटामा लाग्ने चाहिँ?
हजुर, त्यो त अब के कारणले भन्दा त अब हर्मोनकै कारणले हुन्छ अरे।
हजुर हजुर
हामीले हेरेका छौँ यसमा पनि है, सोसियल मिडियाहरू पनि अब कति प्रायः डक्टरहरूसँग बोलाउने इन्टरभ्यू हेरेका छौँ, त्यो हामीमा भएको हर्मोनले गर्दा नै यस्तो भएको अरे।
हजुर हजुर। भनेपछि एकदम हामी अब रमाइलो कुराकानी पनि गर्नेछौँ होइन, दुःख सुख सबै नै आउँछन्।
हजुर।
त्यसरी तपाईँहरू एउटा किस गरिदिनुहोस् न, दर्शक श्रोतालाई देखाउनु मिल्छ नि।
अब किसेर गयो भन्ने पनि छैन होइन, अब हुन्छ।
हजुर, एकताल किस गरिदिनु न, दर्शक श्रोतालाई देखाउनु, किनभने माया होइन, माया चाहिँ नि आउनु त देखा, हजुर हजुर हुन्छ, माया लुकाएर मात्रै पनि हुँदैन, देखाएर मात्रै पनि हुँदैन।
अब लिस्टमा त होइन मलाई गाह्रो।
हुन्छ, एकदम धेरै यो रमाइलो जोडी, अनि यो रमाइलो जोडी चाहिँ हामी लगभग अन्त्यसम्म नै देख्न पाऊँ यसरी नै होइन, दर्शक श्रोताले पनि प्रार्थना गर्नुहुनेछ। के भन्छ आम दर्शक श्रोताहरूलाई यसरी चिनिनु पाउँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
खुसी पनि लाग्छ है। अब सोसाइटी अब आम मानिसहरूले अब हामीलाई हेर्नुहुन्छ, हाम्रो कस्तो अब यिनीहरू कस्तो हुन्, कस्तो कस्तो भएर केटा केटा भएर यस्तो गरेका भनेर पनि कति नराम्रो कमेन्ट गर्नुहुन्छ। अनि अब त्यो कमेन्ट नगरिदिनु होला, अब हाम्रो फिलिङ बुझिदिनु होला, हामी जस्तो अरू मान्छेहरूलाई पनि बुझिदिनु होला, त्यसै हो।
हजुर, तपाईँ?
अब नर्मल मान्छेहरूलाई त भन्ने कुरा त यही हो होइन, अब हामी मान्छे सबैजना सेम हुन्छ होइन, हाम्रो पनि यस्तो हो फिलिङ्सको कारणले मात्रै गर्दा हामी हेर्दा त हामी छोरा मान्छे देखिन्छ नि त, तर त्यो फिलिङ्सको कारणले गर्दा मात्रै, त्यो एट्र्याक्सनको कारणले गर्दा मात्रै हामी बेग्लै देखिन्छौँ होइन, बेग्लै हुन्छौँ। अब बेग्लै नै छौँ भनौँ न त, एउटा केटा केटा हामी बिहे गरेर बसेको छौँ होइन, हामी बेग्लै छौँ।
हजुर
अनि सोसाइटीको मान्छेहरूलाई अनि अब नेपालमा अझै पनि कति मान्छेले बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ नि त होइन। अब कति ब्याड कमेन्टहरू हामीले पढिरहेको छौँ होइन, टिकटकमा भयो, अब हिजो अपलोड भएको भिडियोहरूमा पनि धेरैवटा ब्याड कमेन्टहरू पनि आएको छ। अनि त्यसमा चाहिँ म के भन्छु भने होइन, सकेसम्म हामीलाई बाहिरबाट नबुझ्नु होइन, हामीलाई भित्रबाट बुझ्नु, हाम्रो कुराहरू सुनिदिनु होइन, हामीलाई सपोर्ट गर्नु, किनकि सपोर्ट एकदम खाँचो छ। हामी मात्रै छैनौँ होइन नेपालमा, अझै पनि धेरैजना मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ अझै पनि खाँचो छ होइन, अझै पनि सपोर्टको खाँचो छ भनौँ न, मायाको खाँचो छ। उहाँहरूलाई पनि ओपन आउट हुनलाई अझै धेरै खाँचो छ, किनकि मान्छे हो नि त सबैजना, सबैले खुलेर लाइफ जिउन पाउनुपर्छ।
हजुर
त्यही भन्छु, अब अरू त के भन्नु होइन।
हजुर हजुर हजुर। पक्कै पनि म दर्शक श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि महत्त्वपूर्ण समय दिएर हेर्नु भएको छ, यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र कसैको इज्जत गर्न सक्नुहुन्न भने बेइज्जत पनि नगरिदिनु होला भन्न चाहन्छु। उहाँहरू पनि आफ्नो इच्छाले चाहना र नभएर समय परिस्थिति अनि बाध्यताले उहाँहरूलाई एउटा प्रकृतिको नियमले यो अवस्थामा ल्याइपुर्याएको र उहाँले सहर्ष स्वीकार गरेर अगाडि बढ्नु भएको छ। जे कुरा अगाडि आइरहेको छ त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्नु नै सायद विजयी हुनु जस्तो लाग्छ मलाई होइन, त्यही नै लाग्छ। अनि लगभग तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको कति समय भयो?
अहिले 1 वर्ष 7 महिना भयो, अब आउने मङ्सिरमा 2 वर्ष पुरा।
1 वर्ष 7 महिना। हजुर, भनेपछि पेसा इलम चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
पेसा अहिले खासै केही नै छैन हाम्रो है,
हजुर,
अहिले स्टडी भर्खर प्लस 2 को स्टडी सक्यो होइन
स्टडी प्लस 2 सकिएर बसेको हो।
दुवैजनाको
हजुर,
दुवैजनाको। अनि अहिले चाहिँ खासै त्यस्तो केही गरिरहेको छैन।
+2 भनेपछि एक्जाम लेखिसक्नु भयो,
सोच्दैछौँ अब जब। हजुर,
एक्जाम लेखिसक्यो, एक्जाम
कस्तो भयो त एक्जाम?
एकदम ठिकै भयो।
ठिकै भयो भनौँ न। अब यस्तो हाम्रो त एक्जाम राम्रो पढाइ राम्रो भन्दा पनि अब अहिले बिहे गरिसकेपछि चाहिँ परिवारको जिम्मेवारी चाहिँ धेरै बढेको छ होइन। अनि मम्मी ड्याडी पनि बाहिर हुनुहुन्छ, त्यही माथि होइन अब बहिनीहरू छ, दिदीहरू हुनुहुन्छ, अनि एउटा परिवारलाई पनि आफूले टाइम दिनुपर्ने भएकोले गर्दा पढाइमा खासै धेरै चाहिँ प्रगति हुन सकेन नै भनौँ होइन।
ए हजुर हजुर, अहिले भाडामा बस्नुभयो कि घरैमा हो?
हजुर, अहिले भाडा नै
हाम्रो रेन्टमै।
रेन्टमै हो।
हजुर।
भनेपछि बिहे अगाडि र पछाडि कस्तो हुँदो रहेछ, के फरक पाउनुभयो, के समानता पाउनुभयो?
बिहे अगाडि पनि ठिकै थियो, यस्तै हो। अब अहिले झन् धेरै अब हामीले के अरे अब परिवार चलाउन सकिरहेछौँ है। त्योभन्दा अगाडि अब त्यस्तो जिम्मेवारी केही थाहा थिएन। अब बिहे भइसकेपछि त अब परिवारको जिम्मेवारी थाल्नु पर्दो रहेछ भन्ने अब उयो सो के अरे दिमागमा आयो है यस्तो।
हजुर हजुर, पक्कै पनि अलिकति विवाहकै कुराकानी गर्नुपर्दा अलिकति रमाइलो कुराकानी पनि गरौँ। विवाह भन्ने बित्तिकै सुहागरात भन्ने हुन्छ नि त्यो एउटा होइन, त्यो चाहिँ एकदम धेरै त्यसले महत्त्व राख्ने गर्दछ विवाहमा होइन।
हजुर हजुर हजुर।
यसमा तपाईँहरूको त्यसको अनुभव चाहिँ कस्तो रह्यो क्या सुहागरातको, यानि कि विवाहको पहिलो दिन कस्तो रह्यो अनुभव, यो अलिकति खुलेर बताइदिनुहोस्।
अब विवाहको पहिलो दिन भन्नुपर्दा चाहिँ होइन यस्तो हो, बिहे भएको भन्दा पनि अब बिहे नै भन्दा पनि अब घर फ्यामिलीबाट एक्सेप्ट गरेर आफ्नो घरमा मात्रै एउटा नियम मात्रै हो हाम्रो चाहिँ होइन।
हजुर, हो हो
अब अरू नर्मल केटा र केटीको जस्तो ठुलो बिहे अब भोज यस्तो जन्ती आउने जाने यस्तो केही पनि भएन होइन। जस घरमा एउटा फ्यामिलीले चाहिँ एउटा नेपाली समाजको नियमअनुसारले एउटा एक्सेप्ट गर्दै गरे हो होइन। अब त्यसलाई बिहे नै भन्छौँ हामी चाहिँ, बिहे भन्छौँ होइन। अब समाजमा कसरी हेर्नुहुन्छ होइन, हाम्रो लागि त बिहे नै हो नि त।
हजुर, हो हो हो,
अनि पहिलोचोटि अब तपाईँले भन्नुभयो होइन सौगातको अब कस्तो थियो भन्दा चाहिँ अब राम्रै थियो होइन।
हजुर
अब पहिलोचोटि भेट्दा पनि अब त्यस्तो धेरै क्लोज थिएनौँ होइन, तर पहिलोचोटि बिहे गरेर आइसकेपछि चाहिँ रमाइलो नै थियो भनौँ न।
हजुर,
अरू त के भनौँ,
रमाइलो भयो। हजुर, अविस्मरणीय क्षण त्यस्तो केही रमाइलो कुराकानी केही छ पहिलोचोटि भएको?
रमाइलो कुराकानी त पहिलोचोटि आएको बेलामा हामी रातिभरि कहिलेकाहीँ फोन गरिरहन्छु कि होइन, प्रपोज चाहिँ गर्दैन।
अझै अझै, ओ my God है, भनेपछि केटीहरू पुरा लाइनमा क्यु लाग्छन् है तपाईँले भनेपछि,
अहिले उसकै बिहे भइसकेछ।
हजुर, त्यसै भन्नु छन्
अझै पनि छन्
अझै पनि छ टिकटकमा कति लाइभ जाँदा पनि कतिलाई I love you भनिरहन्छ उसलाई होइन, मलाई चाहिँ रिस उठिहाल्छ
अझै पनि
पुरै।
मलाई एकदम रिस उठ्छ।
साँच्चै त्यो हुन्छ नि आरिस गर्ने डाहा लाग्ने भन्छ नि, त्यो हुँदो रहेछ साँच्चै श्रीमान श्रीमतीमा।
किन नहुनु, मलाई यति धेरै ज्यालस हुन्छ होइन, म उसँग नै रिसाउँछु क्या, उसँग रिस उठ्छ मलाई चाहिँ।
हुन्छ।
किन भन्दाखेरि अब म उसँग सँगै लाइफमा हामी प्रायः जस्तो हामी सबै अब फेसबुक पनि एउटै युज गर्छौँ होइन, टिकटक पनि एउटै युज गर्छौँ होइन, जहाँ बस्दा ओर्दा खाँदा सँगै सँगै हुन्छ, हामी सबैजना छुट्ने त हाम्रो नामै हुँदैन होइन।
हजुर
अनि टिकटकमा हामी सँगै लाइभ बसेर हामी बुढाबुढी हो, हामी यसरी रिलेसनमा राखेको छौँ भनेर भिडियो पनि त्यस्तै खालको पोस्ट भएको छ नि त हाम्रो, अब लभ कपाल टाइपको भिडियोहरू छ।
हजुर हजुर,
त्यो देख्दा देख्दै पनि अनि कसैले चाहिँ डाइरेक्टली रुपक मलाई कति मनपर्छ, I love you so much, तिमी मसँग बिहे गर्न सक्छौ, डाइरेक्ट प्रपोज गरिदिन्छन् क्या। अनि त्यतिखेर मलाई एकदम रिस उठ्छ, अनि म लाइभबाटै उठेर गइदिन्छु कहिले काहीँ, उसँगै रिसाउँछु होइन।
ए अनि कसले पकाउने फेरि?
अनि रिस उठ्छ नि, किन रिस उठ्छ? अनि उसले सरी, मैले त उसले यस्तो भन्छ सरी नरिसाउ न, मैले त्यस्तो त मैले त गरेको छैन नि, अरूले गरे पनि अब भन्ने मान्छेको मुख टाल्न सकिँदैन, तिमीलाई थाहा छ त भन्नुहुन्छ, अनि सम्झाउनुहुन्छ, अनि चाहिँ बुझ्छु।
हजुर हजुर,
तर सुरुमा सुन्ने बित्तिकै रिस उठ्छ।
भनेपछि उहाँलाई त्यो केटीहरूको धेरै प्रपोज आउँदा तपाईँले पनि केटाहरूलाई प्रपोज गरिदिनु नि त, अनि बराबर हुन्छ नि त।
त्यस्तो त हुँदैन। हुन त मलाई पनि प्रपोज त आउँछ कि केटाहरू, मलाई चाहिँ प्रायः म ढाँट्दिनँ होइन, केटीको भन्दा पनि प्रायः केटाकै प्रपोज आउँछ, किन हो थाहा छैन होइन।
तपाईँलाई? Oh my God.
अब म प्रायः जस्तो मेरो टिकटकमा पनि डान्सहरू अब अलिकति केटी टाइपकै छ नि त, अनि त्यो देखेर नि होला सायद। अब समलिङ्गी अरू पनि हामी मात्रै होइन, फेस टु फेस चाहिँ प्रपोज भएको छैन नै भनौँ होइन।
फेस टु फेस पनि प्रपोज गरेको छ तपाईँलाई टिकटकमा?
हामी जस्तो समलिङ्गीहरू हामी मात्रै होइन नि त, हामी मात्रै निरज आशिकहरू मात्रै होइन नि त, धेरैजना हुनुहुन्छ नि त। अनि लुकेर बस्नु भएको छ नि, लुकेरै कमेन्टहरू गर्नुहुन्छ, लुकेरै प्रपोजहरू गर्नुहुन्छ क्या। अनि फेसबुकबाट अब टिकटकको मेसेजहरूबाट चाहिँ मलाई अहिले भनिरहनु भएको हुन्छ नि, उहाँले चाहिँ यो के हो, यो कसले तिमीले गरे कि उसले गरे भन्नुहुन्छ नि, उहाँलाई रिस उठ्छ भने म डिलिट गरिदिइहाल्छु क्या।
हजुर, कति छ फलोवर्स तपाईँको टिकटकमा?
अनि किन डिलिट गरेँ, यहाँ के थियो भन्नुहुन्छ।
फलोवर्स त 5K होला अहिले।
5K
5K।
हजुर।
भइसक्यो
भनेपछि कहिले सँगै बाथरुम सेयर गर्नुभएको छ तपाईँहरूले?
सावर गर्दाखेरि अँ प्रायः गरेँ, प्रायः एकदम सेयर गरेर हुन्छौँ, किनकि यस्तो हुन्छ काहीँ जानलाई हतार भइरहेको हुन्छ नि त, अनि दुईजना सँगै नुहाउँदा छिटो हुन्छ कि, अनि त्यही भएर सँगै प्रायः चाहिँ धेरै चाहिँ होइन, प्रायः चाहिँ अलिअलि चाहिँ भनौँ न, कहिलेकाहीँ चाहिँ राति पनि सेयर गरेर छिटो।
गरिराख्नुहुन्छ, रमाइलो हुन्छ भनेपछि। हजुर, एकले अर्कालाई यसो गर्दै होइन। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, निकै रमाइलो कुराकानी पनि भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू अब सुर्ताउनु पर्ने चिन्ताउनु पर्ने अवस्था छैन, किनभने नेपाली समाज बिस्तारै शिक्षित बन्दै गइरहेको छ। सबैले तपाईँहरूको फिलिङ्सलाई बुझ्नेछ, परिवारले बुझिसकेपछि सकि नै गयो होइन।
हजुर।
के भन्नुहुन्छ अन्त्यमा, के छ मैले सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको?
अब सोध्न छुट्याएको तपाईँले केही पनि छैन होइन, सबै कुरा सोध्नु भयो होइन।
हजुर
त्यस्तो खासै त केही छैन। अब सकेसम्म हामीले नि हामी तपाईँले सोधेको क्वेसनको एन्सर दियो नि हाल्यौँ होइन।
हजुर,
अब छुट्याउने कुरा भन्दा पनि अलिकति अब नबुझेकै कुरातिर लागौँ न होइन। नबुझेको कुरा चाहिँ के भन्दा नेपाली समाजलाई बुझाउन एकदम गाह्रो छ होइन। सकेसम्म हामीले भोगेअनुसारले एकदम गाह्रो छ।
हो हो
कुनै मान्छेलाई हामीले 10 चोटि एउटै कुरा भन्दा पनि त्यो मान्छेले हामीलाई अझै पनि मजाक लिएर हुन्छ क्या।
हो हो,
अनि त्यही भएर हामीलाई सिरियस तरिकाले बुझिदिनु होइन। सबैको लागि जस्तो तपाईँहरूको नर्मल लाइफमा प्रब्लम भयो, तपाईँलाई जति धेरै चित्त दुख्छ नि त्यति नै हामीलाई पनि चित्त दुख्छ होइन। कसैले अपशब्दहरू युज गर्यो भने अनि त्यसमा चाहिँ हामीले त्यस्तो नगरिदिनु होइन। हाम्रो भिडियोहरूलाई पुरा हेरिदिनु, हाम्रो कुराहरूलाई पुरा सुनिदिनु, अनि त्यसपछि हामीलाई बुझ्ने सकेसम्म मनदेखि बुझिदिनु। अब मन नपरे तापनि एकचोटि बुझ्ने कोसिस गरिदिनु भन्छु म चाहिँ। त्यही
हजुर, पक्कै पनि हुन्छ। यहाँलाई महत्त्वपूर्ण समयलाई thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, एकदम धन्यवाद तपाईँलाई पनि एकदम धन्यवाद
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू पनि अमूल्य समय दिनुभयो है, हामीलाई अब सबैको सामु पुर्याइदिनु भयो, त्यसमा धन्यवाद।
दिनुभयो। हामीलाई एउटा कुरा राख्ने एउटा मौका दिनुभयो नि त तपाईँहरूको कारणले गर्दा नि हो नि त।
हजुर।
हजुर, हुन्छ हुन्छ।
सो एकदम धेरै thank you तपाईँहरूलाई पनि।
दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिएर हेर्नुभयो। उहाँहरूलाई अझ धेरै तपाईँहरूको साथ, सपोर्ट अनि माया आशीर्वादको खाँचो छ। जसरी तपाईँ उहाँहरू यति खुसी देखिराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरूलाई जसरी केही चोट लाग्दा दुख्छ, तपाईँहरूको मन रुन्छ, त्यस्तै गरी उहाँहरू पनि सेम हो, एउटै रगत, एउटै चाहिँ सन्तान। त्यही भएर उहाँहरूलाई इज्जत गर्न जान्नुहुन्न भने बेइज्जत पनि नगरिदिनु होला, उहाँहरूको लागि बुझिदिनु होला भन्न चाहन्छु। या कि तपाईँ आफै उहाँहरूको ठाउँमा उभिएर हेर्नुहोस्, बसेर हेर्नुहोस्, अनि थाहा हुन्छ पीडा भन्ने के हो भनेर। क्यामेरामा हाम्रा पूर्वका जुझारु मित्रहरूलाई, तिनजना मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको अन्तिम पनि बिदा हुन्छु। नमस्ते।